नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। सदाझैँ आज पनि एउटा फरक विषयमा कुराकानीका लागि हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानीका लागि उद्योग वाणिज्य सङ्घ इटहरीका वरिष्ठ उपाध्यक्ष शैलेस बिष्ट हुनुहुन्छ। हामी आज विशेष गरी यो आसन्न उद्योग वाणिज्य सङ्घ इटहरीको निर्वाचन र इटहरीको व्यापार व्यवसाय लगायत विविध विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। शैलेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ पूर्वली न्युजका टिमलाई पनि।
आरामै हुन्छ?
आरामै।
अब तपाईँ निकै लामो समयदेखि उद्योग वाणिज्य सङ्घ इटहरीमा आबद्ध हुनुहुन्छ। पछिल्लो समय वरिष्ठ उपाध्यक्ष जस्तो एउटा जिम्मेवारी पनि वहन गरिरहनु भएको छ। भनिदिनुहोस् न, यो एउटा चाहिँ व्यापारिक हब पनि हो प्रदेश नम्बर 1 को। इटहरीको व्यापार व्यवसाय कस्तो छ पछिल्लो समय?
हामीले इटहरीलाई एउटा प्रदेश नम्बर 1 को व्यावसायिक हबको रूपमा लिने गरेका छौँ। इटहरीमा विभिन्न क्षेत्रबाट व्यवसाय गर्न लाभान्वित भएर इटहरीमा धेरै ठुला होलसेल व्यवसायहरू र मध्यम खालका र साना व्यवसायहरू इटहरीमा व्यवसाय गर्न रुचाउनुहुन्छ, आउनु भएको छ। हामीले सबै व्यवसायहरूलाई इटहरीमा स्वागत गरेका छौँ, उहाँलाई सम्मान गरेका छौँ र समग्र रूपमा हेर्दाखेरि अहिले प्रदेश नम्बर 1कै होलसेल व्यवसायहरू पनि इटहरीमा हुनुहुन्छ र यहाँबाट राम्रै व्यवसाय गरेको हामीले महसुस गरेका छौँ र उद्योग वाणिज्य सङ्घले उहाँहरूलाई अभिभावकत्व प्रदान गर्नुपर्ने हामीले प्रदान गरेका छौँ।
जस्तो अब केही महिनापछि यो तपाईँहरूको कार्यकाल सम्पन्न हुँदैछ। अब यो लगभग 2 महिनाको अवधि अझै बाँकी छ, तथापि एउटा चुनावी सरगर्मी चाहिँ बढेको छ। अब यहाँ वरिष्ठ उपाध्यक्षको हिसाबले यहाँले अध्यक्षमा चासो राख्नु स्वाभाविक पनि होला, तथापि यहाँको नाम चर्चामा आएको छ। यो विषयमा बताइदिनुहोस्, तपाईँ अध्यक्षको प्रत्याशी हो?
म अध्यक्षको यसपालिको प्रत्याशी हो। उद्योग वाणिज्य सङ्घको इतिहासमा मैले करिब 9 वर्ष काम गर्ने अवसर पाएँ र मैले धेरै अनुभवहरू बटुलेको छ। पहिलो कार्यकालमा सदस्यको रूपमा आएँ म, तर यहाँका व्यवसायहरू माझमा एउटा राम्रो छाप छोड्न सकेको कारण दोस्रो कार्यकाल पनि म विजयी भएँ। यहाँका व्यवसायहरूले माया गर्नुभयो र तेस्रो कार्यकालमा मैले वरिष्ठ उपाध्यक्ष जस्तो पदमा रही मैले काम गर्ने अवसर पाएँ। मैले वरिष्ठ उपाध्यक्ष मात्र भइनँ, म धेरै जसो त कार्यवाहक अध्यक्ष भए पनि यसपालि मैले उद्योग वाणिज्य सङ्घलाई हाँक्ने अवसर पाएँ र यहाँका व्यवसायीहरूलाई चाहिँ उद्योग वाणिज्य सङ्घ इटहरीमा छ है भनेर प्रत्याभूति देखाउनका लागि विगतमा इतिहासमा गरेका उद्योग वाणिज्य सङ्घका गतिविधिहरूभन्दा फरक किसिमका, छुट्टै किसिमका र अलिक पारदर्शी किसिमका कार्यक्रमहरू यसपालि हामीले गरेका छौँ। र म कार्यवाहक अध्यक्ष र वरिष्ठ उपाध्यक्ष भएको नाताले अब चाहिँ उद्योग वाणिज्य सङ्घमा नेतृत्व तहमा पुगेर यी मैले गर्दै गरेका काम, यो कार्यकालमा केही अधुरा कामहरू छन्, ती कामहरूलाई पुरा गर्न र व्यवसायीको सँगै साथमै रहेर इटहरीका व्यवसायहरूलाई अझ माथि पुर्याउन सक्छु भन्ने हिसाबमा म यसपालिको निर्वाचनमा अध्यक्ष पदमा उम्मेदवार दिने विचार गरेको छु।
जस्तो अब यो व्यवसाय, व्यापार व्यवसाय भनेपछि पक्कै पनि एउटा व्यावसायिक संस्था त हुँदै हो, तर पछिल्लो समय चाहिँ कस्तो देखियो भने यो चाहिँ अलिकति राजनीतिक दलको एउटा झुन्ड जस्तो, अनि पार्टी पार्टीको समूह, व्यापारी व्यापारीको एउटा समूह, एउटै जुन उद्योग वाणिज्य सङ्घ छ त्यो चाहिँ अब व्यापारीको हकहितका लागि हुनुपर्ने यहाँले भने जस्तै भए पनि पछिल्लो समय चाहिँ यो पार्टीको एउटा झुन्ड जस्तो देखियो। अब यसलाई चाहिँ कसरी चिर्नुहुन्छ? जस्तो अहिले जुन चाहिँ अध्यक्षका लागि प्रत्याशी हुनुहुन्छ, तपाईँहरू फरक फरक गुट बनाएर चाहिँ अध्यक्षका लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। जस्तो यो यसरी हेर्दा चाहिँ आम व्यापारी लगायत आम सर्वसाधारणले चाहिँ यो एउटा पार्टीको झुन्ड रहेछ, यो एउटा पार्टीको सङ्गठन पो रहेछ जस्तो पनि देखियो नि।
उद्योग वाणिज्य सङ्घको निर्वाचन भन्नाले यसमा हाम्रो पनि भनाइ के छ भने कुनै पनि राजनीतिक हस्तक्षेप हुनु हुँदैन। उद्योग वाणिज्य सङ्घ कुनै पनि पार्टीको भातृ सङ्गठन होइन, यो मात्र व्यवसायीहरूको विशुद्ध व्यावसायिक सङ्गठन हो, छाता सङ्गठन हो। हामीले यसलाई पार्टीको रूपमा लानु हुँदैन भन्ने मेरो धारणा हो। तर केही राजनीतिक गर्ने राजनीतिज्ञहरूले हरेक सङ्घ संस्थामा, उद्योग वाणिज्य सङ्घ मात्र होइन, इटहरीमा रहेका हरेक सङ्घ संस्थामा राजनीतिकरण गरेको हामीले अवस्था देखेका छौँ। तर हामी मेरो नेतृत्वमा मेरा भएका टिमलाई म राजनीतिकभन्दा अलिकति बाहिर रहेर व्यावसायिक पक्षमा चाहिँ हामी चुनाव लड्नुपर्छ है। भोलि व्यवसायीले कम्तीमा व्यवसायीलाई समस्या परेको बेलामा ल यो मान्छेलाई यो समयमा भेट्न सकिन्छ, यो मान्छेले अहिलेसम्म गरेका गतिविधिहरूको मूल्याङ्कन गरेर र यो समाजमा यो मान्छेले के then दियो अहिलेसम्म भन्ने कुराहरूको मूल्याङ्कन गरेर पार्टीभन्दा पनि माथि उठेर व्यवसायको पक्षमा काम गर्न सक्ने मान्छेलाई मतदान गर्नुपर्छ भन्न चाहन्छु म।
तपाईँले चाहिँ व्यावसायिक कुरा गरिरहनु भएको छ, मैले यहाँलाई पार्टीको कुरा सोधिरहेको छु। त्यसो भए तपाईँले चाहिँ किन म चाहिँ स्वतन्त्र उम्मेदवार है भनेर भन्न सक्नु भएन, पार्टीको ट्याग लगाएर उठ्नुभयो?
होइन, म पार्टीको उम्मेदवारै होइन त। म कहाँ चुनाव चिन्ह पार्टीको लिएर हिँडे उठेको छु म?
पार्टीको
शैलेस बिष्ट वरिष्ठ उपाध्यक्ष भएको नाताले, कार्यवाहक अध्यक्ष पनि भएको नाताले म व्यवसायीको हरेक साना साना समस्यासँग म वाकिफ छु। त्यो हिसाबले र व्यवसायीले मलाई रुचाएको होलाले र उद्योग वाणिज्य सङ्घलाई मेरो आवश्यकता भएको कारणले र म क्राइटेरिया पुरा गरेर वरिष्ठ समेत भइसकेको कारणले गर्दाखेरि म उम्मेदवार हो भनेर आजभन्दा मैले 2 वर्ष अगाडि घोषणा गरेँ हो।
जस्तो चर्चाका हिसाबले त यहाँलाई कम्युनिस्टको उम्मेदवार भनेर अघि सारिएको छ नि त अहिले।
प्रत्येक व्यक्ति कुनै न कुनै पार्टीमा आस्था हुन्छ, कुनै न कुनै पार्टीमा आस्था नभएका व्यक्ति नै हुँदैन। मेरो आस्था कुनै पार्टीमा होला, पार्टीमा छ, तर उद्योग वाणिज्य सङ्घको प्लेटफर्ममा म शुद्ध व्यवसायीको उम्मेदवार हुँ। मैले भोलि जितेर उद्योग वाणिज्य सङ्घमा गइरहेको अवस्थामा उद्योग वाणिज्य सङ्घको गेटभित्र छिरेपछि मैले समस्त उद्योगिक व्यवसायीको हकहितमा काम गर्नुपर्छ। म नेकपाबाट आएको म मान्छे हुँ, म नेकपाको कार्यकर्तालाई मात्रै हेर्छु भनेर मैले त्यो भन्नु गलत हुन्छ। र अहिलेसम्म तपाईँ हेर्नुहोस्, यो 3 वर्ष कार्यकालमा उद्योग वाणिज्य सङ्घले अहिलेसम्म इतिहासमा नगरेका कामहरू गरेका छन्। त्यहाँ के कम्युनिस्टको मान्छेबाट गरे हो?
जस्तो इतिहासमा नगरेका केही कामहरू भनिदिनुहोस् न, के काम गर्नु?
अहिलेसम्म उद्योग वाणिज्य सङ्घको इतिहासमा नगरेका कामहरू भनेको एउटा बिल्डिङ भवन बनाउनलाई भाटभटेनीले 9 महिनामा तपाईँको 4 तले सुविधा सम्पन्न डबल बेसमेन्ट भएको बिल्डिङ बनायो। हामी उद्योग वाणिज्य सङ्घको बिल्डिङ त्यति सानो बिल्डिङलाई हामीले 9 वर्ष लगायौँ। किन लगायौँ? त्यो बिल्डिङ हामीले यसपल्ट सुविधा सम्पन्न भवनलाई हामीले सम्पन्न गर्न सकेका छौँ। पहिलो कुरा, जुन भवनको मालपोत अहिलेसम्म तिरिएको रहेनछ, जुन भवनको घर बनाउँदाखेरि घरको इजाजत लिनुपर्ने त्यो समेत नलिकन घरको काम सुरु गरेको थियो, हामीले त्यो कामलाई सम्पन्न गरेका छौँ। स्थानीय तहले गर्नुपर्ने काम, इटहरीमा 60वटा सोलर लाइट मेरो नेतृत्वमा प्रत्येक व्यवसायीलाई बेलुका सुरक्षा मिलोस् भन्ने हिसाबमा सोलर लाइट लगाएका छौँ हामीले। इटहरीमा 8वटा नाइट भिजन सहितका सीसी क्यामेरा, जसले गर्दाखेरि अहिले प्रहरी प्रशासनले धेरै चोरहरूलाई र धेरै फटाहरूलाई पक्रिसकेको छ। ती कामहरू उद्योग वाणिज्य सङ्घले कम्युनिटीमा व्यवसायीको लागि गरेका कामहरू छन्। इटहरीमा रुचि हार्डवेयर भन्नेले 14 करोड रुपियाँको र भुलन चौधरीले 8 करोड रुपियाँको व्यवहार बिगारेर जाँदाखेरि कुनै पनि संस्थाले गर्न सकेको काम मेरो नेतृत्वमा उद्योग वाणिज्य सङ्घले त्यो व्यवसायको समस्यालाई सेटलमेन्ट गरेको छ। प्रत्येक महिला उद्यमीहरूलाई वार्षिक 46 देखि 50 जनालाई 5 लाख रुपियाँ बिना धितो ऋण हामीले उपलब्ध गराउन सफल भएका छौँ। हामीले प्रविधि हस्तान्तरण मार्फत यहाँका उद्यमीहरूलाई प्रत्येक वर्ष 1 लाख रुपियाँको दरले 50 जनालाई हामीले ऋण उपलब्ध गराउन सफल भएका छौँ। यी कामहरू हामीले उद्योग वाणिज्य सङ्घले अहिलेसम्म नगरेका कामहरू हुन्।
जस्तो यहाँ बोल्दै हुनुहुन्छ, जस्तो यहाँले चाहिँ उद्योग वाणिज्य सङ्घ मेरो नेतृत्वमा भएको भन्नुभयो, त्यो स्वाभाविक रूपमा यहाँ वरिष्ठ उपाध्यक्ष भएका हिसाबले त्यो भन्न सुहाउला पनि, तर तपाईँकै प्रत्याशी अर्का उम्मेदवारले पनि त यो मैले गरेको भन्नु होला नि त, त्यो त एउटा टिमले गरेको होला नि त, यो यहाँको नेतृत्वमा यहाँले गरेको भन्न मिल्छ?
मैले मात्रै गरेको भनेको छुइनँ, मेरो नेतृत्वमा भनेको छु। मैले नेतृत्वमा एकजना हुन्छ कि अध्यक्ष हुन्छ कि विधानले अध्यक्ष नहुँदाखेरि कार्यवाहक अध्यक्ष हुन्छ। नेतृत्व एकजना हुन्छ र नेतृत्वको पछाडि टिम हुन्छ। मैले व्यक्तिगत भनेको छैन यहाँनिर। नेतृत्व गर्ने एकजना हुन्छ, हाम्रो नेतृत्वमा गर्न खोजिया, मैले भन्न खोजिया। तपाईँ हेर्नु भएको छ यो 3 वर्षमा को को कुन व्यावसायिक प्रतिष्ठानमा कुन कुन कार्यक्रममा र इटहरीका उद्योग वाणिज्यको मिटिङ र बैठकहरूमा उपस्थित भए भन्ने कुरा अब व्यापारीले चिन्नुपर्ने अवस्था आएको छ। 1 महिना 1.5 महिना चुनावी चहलपहलमा सबै अनुहार देखाउने, त्यसपछि आफ्नो व्यापार व्यवसाय गर्न सक्नेलाई छुट्याउनु पर्ने अवस्था आएको छ अहिले।
मैले सोध्न चाहेको ठाउँमा ठ्याक्कै तपाईँ आइपुग्नु भयो। जस्तो अधिकांश सङ्घ संस्थाहरूमा चाहिँ धेरै कार्य समितिका पदाधिकारी भए पनि काम गर्ने एक दुईजना अनि बैठकमा कम आउने छँदैछ।
हुन्छ हो,
त्यसमा जस्तो यो कार्यकाल लगभग तपाईँहरूको पुरा हुन आँटी पनि सक्यो, अब यो बिचमा आएनन् भनेर तपाईँहरूले फेरि चुनावी यो एजेन्डा बनाउनु भयो यसलाई।
हो,
जस्तो यत्रो बिचमा यो अहिलेसम्म चाहिँ किन ल्याउनु भएन यही कुराहरू? जस्तो चाहिँ यी मान्छेहरू, यी पदाधिकारीहरू हाम्रा चाहिँ यसमा आएनन्, हामीलाई चाहिँ असहयोग भयो, यिनीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ यसरी भनेर चाहिँ किन पहिले आवाज उठाउनु भएन, अहिले ठ्याक्कै यो अन्तिम आवरमा किन आवाज उठाउनु?
होइन, मैले भन्न खोजेँ तपाईँको हामीलाई असहयोग भयो, हामीलाई असफल बनाउन खोजे भन्ने मेरो त्यसको तात्पर्य होइन। म मात्र अहिले अध्यक्षको क्यान्डिडेटमा तपाईँले क्वेसन गरेकोले म फोकस गर्दैछु। म अध्यक्षको दावेदार दिनुहुने जो प्रत्याशी उम्मेदवारहरू हुनुहुन्छ, हरू होइन, अन्य दुई चारजना पनि हुन सक्नुहुन्छ, होइन त। त्यसले गर्दाखेरि उद्योगी व्यवसायीले पहिचान गर्नुपर्ने कुरा के हो भने हाम्रो उद्योग वाणिज्यमा नेतृत्व गर्ने व्यक्तिले अहिलेसम्म उद्योगी व्यवसायको लागि गरेका योगदान के के छन्, उद्योगी व्यवसायीको परेको समस्यामा को को आएका छन्, उद्योगी व्यवसायीलाई दैनिक रूपमा केही न केही समस्या दैनिक रूपमा पर्छ।
इलाका प्रहरी कार्यालयमा व्यवसायका मुद्दा लिएर दिनमा एकपल्टदेखि दुईपल्ट नपुगेको दिन हुँदैन। नगरपालिकामा उद्योगिक व्यवसायीको मुद्दा लिएर नपुगेको दिन हुँदैन। यी कुराहरूमा कसको एक्टिभिटी छ भनेर छुट्याउने बेला यतिखेर आएको छ। तपाईँलाई मैले महत्त्वपूर्ण पाटो अघि जोड्न छोडेँ। कर विधेयक 2075 उपमहानगरपालिकाले पारित गरेको थियो। त्यसमा व्यवसायीहरूलाई एकदमै बढी कर लगाइएको थियो। त्यो धेरैबाट जनगुनासो पनि आएको थियो, व्यवसायबाट गुनासो आएको थियो। हामीले पनि ध्यानाकर्षण पत्र दिएका थियौँ। हामीले ध्यानाकर्षण पत्र मात्रै दिएनौँ, हामी उद्योग वाणिज्य सङ्घ त्यसमध्ये म त्यहाँनिरको समितिमा पछि रहेर ती कुराहरूलाई हामीले भित्रसम्म प्रवेश गरी कसरी करलाई वैज्ञानिक ढङ्गले प्रभावकारी बनाउन सकिन्छ भन्ने हिसाबमा हामीले करलाई संशोधन गर्न लगाएका छौँ। संशोधन गरेर अहिले व्यवसायिक करलाई साना व्यवसायीले साना कर तिर्ने, मझौलाले मिडियम कर तिर्ने र ठुला व्यवसायले ठुला कर तिर्ने किसिमको अहिले वैज्ञानिक ढङ्गले हामीले करको विस्थापन गरेका छौँ। त्यसले व्यवसायलाई प्रत्यक्ष रूपमा ठुलो फाइदा पुगेको छ। ती कुराहरू तपाईँले करको अहिले गएर हेर्न सक्नुहुन्छ।
अब तपाईँ भनिदिनुहोस्, अब यो हामी चुनावी सङ्घारमा छौँ, लगभग 2 महिना भने पनि यो चुनावी तयारी गर्दा त्यत्रो लामो समय होइन। अब यो अरू पनि अघि यहाँले पनि भनिसक्नुभयो, अध्यक्षका लागि अरू पनि आकाङ्क्षीहरू छन्। ती आकाङ्क्षीभन्दा तपाईँ के कुरामा अब्बल हुनुहुन्छ र तपाईँले अध्यक्षमा तपाईँले नै किन निर्वाचन जित्नुपर्छ?
चुनावी मैदान हो। उद्योग वाणिज्य सङ्घको अब आगामी 14 गते निर्वाचन छ र म यही न्युजबाट भन्न चाहन्छु, असार 12 गते साधारण सभा त्यो भवनको उद्घाटन छ। अनि हामीले के पनि गरेका छौँ भने जेठ 9 गतेसम्म नवीकरण गर्ने फर्महरू र नयाँ दर्ता गर्ने फर्महरूले मात्र मताधिकार पाउने भनेर हामीले निर्णय गरेका छौँ। त्यो अनुसार एउटा म्यासेज पनि दिन चाहन्छु म सम्पूर्ण उद्योगिक व्यवसायीहरूलाई आफ्नो मत सुरक्षित गर्नको लागि जेठ 9 गतेभित्रमा आफ्नो फर्म नवीकरण या नयाँ दर्ता गरिसक्नु अनुरोध गर्दछु। र यस निर्वाचनमा नेतृत्व किन म भन्दाखेरि यहाँका व्यवसायीले बुझ्नु भएको छ। म 2047 सालदेखि इटहरीमा व्यवसाय गर्दै आएको हो। मेरो जन्मस्थान इटहरी। म यही इटहरीको माटोमा यही समाजमा खेल्दै हुर्केको ठिटो हो। म यहाँका 90% व्यवसायीलाई म प्रत्यक्ष चिन्दछु। म निर्वाचनमा मात्र होइन, निर्वाचनदेखि बाहेकका समस्याहरूमा पनि उहाँको घर दैलोमा पुगेको छु। मैले चिनेका व्यवसायी 90% हुनुहुन्छ भने मलाई चिन्ने पनि व्यवसायी 92% हुनुहुन्छ होला यहाँनिर। मैले उहाँहरूले परेका समस्यामा मैले खबर पाएसम्म, उद्योग वाणिज्य सङ्घले खबर पाएसम्म हामीले कुनै पनि समस्यामा समाधान गरेका छौँ। उद्योग वाणिज्य सङ्घले यो विषयमा हामीलाई समाधान गरेन भन्ने सायदै इटहरीमा गुनासो होला जस्तो मलाई लाग्दछ, होइन? र मलाई नेतृत्व दिलाउँदाखेरि उहाँहरूले अहिले गरेका गतिविधि कामहरू मैले भने नि, जस्तै हामीले सोलरलाई 60वटा लाउन मात्रै सक्यौँ। हामीले इटहरीका व्यावसायिक केन्द्र सबै क्षेत्रमा हामीले सोलर लाइट लाउनुपर्छ, यो एउटा हाम्रो अभियान छ। सिसी क्यामेरा हामीले 8 मात्रै लाउन सक्यौँ यसपालि। हामीले इटहरीमा रहेका मुख्य मुख्य व्यावसायिक प्रतिष्ठानको अगाडि हामीले सिसी क्यामेरा लाउन सक्नुपर्छ। उद्योग वाणिज्य सङ्घमा अहिलेको आवश्यकता भनेको विज्ञहरूको आवश्यकता छ। हामी उद्योगिक व्यवसायी आफ्नो व्यापार व्यवसाय गर्छौँ, उब्रेको समय समाजमा दिन्छौँ, व्यवसाय प्रतिष्ठानमा दिन्छौँ। हामीले अब विज्ञहरू हायर गर्न जरुरी छ। अब उद्योग वाणिज्य सम्पन्न भइसक्यो, भवन बनिसक्यो, अब हामीले त्यहाँ भएका आय स्रोतहरूलाई कहाँ युटिलाइज गर्ने भन्दाखेरि विज्ञहरू कम्तीमा 2 जना विज्ञहरूलाई हामीले उद्योग वाणिज्य सङ्घले मासिक तलब दिएर राख्ने हो भने ती विज्ञहरूले इटहरी उपमहानगरपालिका व्यवसायी बिचमा दैनिक रूपमा उहाँहरू अवलोकन गर्नुहुन्छ, अवस्था के छ व्यापारको, व्यापार किन घट्दो छ।
जस्तो नि हामी कुराकानीकै क्रममा छौँ, जस्तो 2073 सालको आँकडा हेर्ने हो भने 4101 जना मतदाता थिए।
हो हो
अब यो ठ्याक्कै 3 वर्ष पछाडि आइपुग्यौँ हामी है, 76 साल।
हजुर, हो हो हो
76 सालमा जेठ आजका मितिसम्म तपाईँहरूसँग लगभग 2100 मात्रै मतदाता देखिए। अब यसरी हेर्दा पनि लगभग यो चाहिँ 3 वर्षमा आजको मिति हेर्दाखेरि ठ्याक्कै आधी मतदाता घटे। जस्तो 3 वर्षमा व्यापार व्यवसायको सङ्ख्या हेर्ने भने ह्वात्तै बढ्यो, तर यो तपाईँहरूको सङ्ख्या हेर्दाखेरि ह्वात्तै घट्यो।
हो,
यो किन घट्यो र अब यसलाई बढाउन के पहल हुन्छ? किनकि हामीसँग अब धेरै समय पनि छैन यो बढाउने।
छैन छैन, हो हो।
अब यो जसरी यसरी हेर्ने हो भने त 73 सालको मतदाता सङ्ख्या जति पनि 76 सालमा नपुग्ने अवस्था देखियो। यसरी हेर्दा चाहिँ व्यवसायीमा वितृष्णा भयो या चाहिँ तपाईँहरूको सक्रियता कम भयो?
होइन, यसमा तपाईँले थोरै कुरा नबुझ्नुभएको के हो भने विगतमा निर्वाचनमा भाग लिने बेलामा मतदाता हाल्ने बेलामा तपाईँले जुन उल्लेख गर्नु त्यो डाटा हो। अहिले हामीसँग जेठ 9 गतेसम्म पनि नवीकरण गर्न पाउने समय छ। हाम्रा व्यवसायी अहिले ढड्डामा 7500 व्यवसायी छन् हामीसँग आबद्ध हुनुभएका, 7500 व्यवसायी आबद्ध हुनुहुन्छ।
त्यो रेकर्ड मात्रै हो।
हामी केलाई मतदाता भेलिड मान्छौँ भने 75-76 को आर्थिक वर्षको समेत नवीकरण गरिसकेका व्यवसायीलाई हामी भेलिड मान्छौँ, मतदातामा हामी उल्लेख गर्छौँ। भनेपछि 75-76 को अझै पनि जेठ 9 सम्म नवीकरण गर्ने समय छ, एक नम्बर कुरा। दुई नम्बर कुरा, हामीले यसपालिदेखि नयाँ नियम के लागू गर्दैछौँ भने विधान त पहिला चाहिँ नागरिकताको भरमा उद्योग वाणिज्य सङ्घमा दर्ता हुने चलन रहेछ। नागरिकता ल्यायो,
त्यति बेला त तपाईँ आफै पनि हुनुहुन्थ्यो नि होइन?
नेतृत्व तहमा नहुँदा र पोर्टफोलियोमा नहुँदाखेरि कुनै पनि कुरा थाहा नहुने भन्ने उद्योग वाणिज्य सङ्घमा नेतृत्व तहले जस्तो गराउन चाहे उद्योग वाणिज्य त्यस्तै हुन्छ। म पोर्टफोलियोमा काहीँ पनि थिइनँ, यसपालि मात्र भयो, धेरै कुराहरू थाहा छ उद्योग वाणिज्य सङ्घको भित्री कुराहरू। नागरिकताको भरमा उद्योग वाणिज्य सङ्घमा दर्ता हुने म व्यवसायी हुँ भनेर भोट हाल्नेको ठुलो जमात भेटियो। हामीले यसपालि के गर्यौँ, शुद्ध व्यवसायीले मात्र मतदान गर्न पाउने, त्यसको लागि व्यावसायिक प्यानको प्रमाणपत्र अनिवार्य भनेर गर्ने हामीले यसपालि पहिलो कुरा। त्यो गर्ने बित्तिकै 1000-1500 जो भोटिङको लागि पहिलाका उम्मेदवारहरूले, दुवैतर्फका उम्मेदवारहरूले ल्याएका थिए, ती मान्छे स्वाट्ट घट्ने भए यसपालि। दोस्रो कुरा, 2-3 कार्यकालदेखि अहिले अलिकति के चलन आइदियो भने नवीकरण गरिदिने अरे व्यवसायीको पैसा हुनेहरूले धेरै हुनेहरूले भन्ने खालको कुराहरू पनि आएछन्, त्यसले पनि प्रभाव पारेको छ। यसपालि हामीले के गरेका छौँ भने प्रत्येक उद्योगिक व्यवसायीको घर दैलोमा हाम्रो कर्मचारीलाई पठाएका छौँ। उहाँले स्वयं गएर करिब 1800 देखि 1900 नवीकरण गरिसक्नु भएको छ। त्यो चाहिँ प्रत्यक्ष हामीले घर दैलोमा पठाएर हो। अब अहिले इलेक्सनको समयमा आएर यो 4-5 दिनभित्रमा 400-500ले स्वतः आएर अहिले नवीकरण गरिनु भएको अवस्था छ। त्योबाट मोटामोटी 2200को हाराहारीमा अहिलेसम्म नवीकरण भएको छ। अब तपाईँ हेर्नु होला, यो नवीकरणको रेसियो वात्तै एकपल्ट महिनामा बढ्यो भने त्यहाँ पैसाको चलखेल भयो भने बुझ्नु पऱ्यो, होइन? स्मुथली तपाईँको सामान्य रूपमा 2500 3000 मात्रै मतदाता भयो भने चाहिँ के बुझ्नु पऱ्यो भने यो स्वतः आफै व्यापारीले आएर मत नवीकरण गरेछ भने बुझ्नु पऱ्यो, होइन त? र वात्तै ठुलो बढ्यो भने चाहिँ
तपाईँ बोल्दै हुनुहुन्थ्यो जस्तो यो चाहिँ पैसाको चलखेलका कारण ह्वात्तै बढ्यो भन्ने बुझ्नु होला भन्नुभयो, यसले गलत अर्थ जान सक्छ। कसरी जान्छ भने तपाईँ आफै वरिष्ठ उपाध्यक्ष र कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ। अब यदि त्यसरी नै देखियो, यही भनाइलाई आधार मानियो भने त तपाईँ पनि पैसाको चलखेलमा बिक्नुभयो भन्ने कुरा आउला नि त फेरि।
त्यही त म भन्दैछु यसमा, होइन? जस्तै के छ भने नवीकरण गराउने कुरामा चाहिँ व्यवसायीहरूले आफूले फुर्सद नहुँदाखेरि केही व्यवसायीको उहाँहरूको पैसा लिएर नवीकरण गरिदिने पनि चलन छ। त्यो भनेको शुद्ध व्यवसायहरूलाई गरिदिने कुरा भयो, होइन त? अब स्वतःस्फूर्त नआएको व्यवसायीलाई आफ्नो मत बढाउनको लागि मात्रै मैले मेरो तर्फबाट धेरै मत बढाउनलाई मैले व्यवसायीको नवीकरण गरिदिएँ भने म त्यसमा गलत हुन सक्छु। म आफै पनि भन्दैछु, मैले व्यवसायीको धेरै नवीकरण गरेर मेरा पक्षका मान्छेलाई चाहिँ नवीकरण गरिदिन खोजेँ भने म गलत हुन सक्छु, तर त्यो प्रक्रिया रोक्नुपर्छ भन्ने मेरो कुरा हो। व्यवसायीले स्वतःस्फूर्त संस्थामा म आउनुपर्छ, यो संस्था हाम्रो लागि हो, हामीलाई यो संस्थाले छत्रछाया दिइरहेको छ, भोलि हामीलाई चाहिने एउटा सङ्गठन उद्योग वाणिज्य सङ्घ हो भन्ने हिसाबमा स्वतः मतदातालाई आइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
शैलेस बिष्टज्यू यहाँ ईटहरी उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र अब अध्यक्षको प्रत्याशी पनि हुनुहुन्छ।
हजुर,
अन्त्यमा हामी कुराकानीको अन्तिममा छौँ। अब तपाईँ मतदाता लगायत इटहरीको सिङ्गो व्यापार व्यवसायलाई समेट्दै ती मतदाताहरू जसले चाहिँ पक्कै पनि भोलिका लागि दक्ष उम्मेदवार, योग्य उम्मेदवार चुन्ने नै छन्, त्यो अब प्रतीक्षामै छ, त्यो दिन पनि चाँडै आउला। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? कस्ता उम्मेदवारलाई चाहिँ अगाडि बढाउनुहोस् भन्न चाहनुहुन्छ या उहाँहरूलाई केही सुझाव सल्लाह केही छ तपाईँको?
सम्पूर्ण इटहरीका उद्योगिक व्यवसायी मित्रहरू, म यहाँहरूको धेरै नजिक छु। मैले यो 3 वर्ष कार्यकालमा मैले धेरै उद्योगिक व्यवसायका समस्याहरू बुझेका छु, बुझेका समस्याहरूलाई समाधान गर्ने प्रयास गरेको छु, समाधान गरेको छु। म व्यवसायहरूको प्रत्येक घर दैलोमा पुग्न सफल भएको छु। सम्पूर्ण उद्योगिक व्यवसायीहरूले उद्योग वाणिज्य सङ्घलाई आफ्नै संस्था ठानेर यहाँहरूले यो मताधिकारमा भाग लिनको लागि पनि आफ्नो फर्महरू नवीकरण गरिदिनु हुन अनुरोध गर्दछु। यसपालिको इलेक्सनमा एउटा उम्मेदवारलाई भोटिङ राइट गर्ने र इटहरीमा बिहिबार या शनिबार कुन दिन चाहिँ एकै बार बन्द गर्ने भन्ने विषयमा पनि मतदान हामीले राखेका छौँ। उक्त मतदान कार्यक्रममा सम्पूर्णको सहभागी भइदिनु हुन र यहाँहरूले उम्मेदवारलाई मतदान गर्दाखेरि कम्तीमा 3टा कुरा याद गरिदिनु अनुरोध गर्दछु। तपाईँहरूले खोजेको समयमा, याद गरेको समयमा तपाईँहरूको समक्ष पुग्न सक्ने उम्मेदवार, तपाईँहरूको सुख दुःखमा साथ दिने उम्मेदवार र इटहरीको समग्र सामाजिक गतिविधिमा लागेर उद्योग वाणिज्य सङ्घलाई एउटा अझ हाइटमा पुर्याएर यहाँका व्यवसायी र वस्तुगत सङ्घहरूलाई समेट्न सक्ने उम्मेदवारलाई यहाँहरूले मतदान गरिदिनु हुन म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु।
हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। पूर्वेली न्युजका साथीहरू, यहाँले मेरा आफ्ना महत्त्वपूर्ण कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। नमस्कार।